Hello everyone, welcome to our new video session. So हामी चाहिँ यो एमएससी सेकेन्ड सेमेस्टरमा के के छ अब हाम्रो पढ्न पर्ने कुराहरू, त्यो पढ्न पर्ने कुराहरूलाई अलिकति हामीले डिस्क्राइब गर्दैछौँ होइन। अब त्यसमा चाहिँ हाम्रो के छ त भन्दाखेरि जस्तो ग्रुप ए फिजिकलबाट we will start here physical chemistry, जुन चाहिँ हाम्रो सोलिड स्टेट हो। यसमा मेनली ल्याटिस एनर्जी होइन, फ्री इलेक्ट्रोन थ्योरी, यस्ता कुराहरू चाहिँ हामीले will discuss. र फर्स्ट अफ अल आजको यो भिडियो लेक्चरमा हामी यसै गरी अब डिस्क्राइब गर्दै जान्छौँ। जस्तै आजकोमा मैले केमिकल बोन्डिङको कुरा गर्छु होइन यो भिडियोमा भने, अर्कोमा हामी बोन्ड ल्यान्डी इक्वेसन डिस्क्राइब गरौँला। त्यसपछि ल्याटिस एनर्जीको कुरा, मेडलम कन्सटेन्टको कुरा आउन सक्छ होइन अब एनएसिएलको क्रिस्टलमा। त्यसपछि हामी फेरि बोन्ड एक्सपोनेन्टमा जान्छौँ। त्यसरी हामी जुन जुन हाम्रो exam oriented, exam point of भ्यूले अलिकति इम्पोर्टेन्ट छ ती कुराहरूलाई चाहिँ will discuss होइन। सो फर्स्ट अफ अल आज अलिकति इन्ट्रोडक्टरी पार्टमा केमिकल बोन्डिङको कुरा गरौँ, जसमा हामीले सोलिडको कुरा गरौँ है। सोलिडमा चाहिँ अब डिफ्रेन्ट ल्याटिस पोइन्टहरू हुन्छ, ल्याटिस एनर्जीको कुरा आउनु पऱ्यो। सोलिड बन्दाखेरि चाहिँ हाम्रो के हुन्छ त, सर्टेन एनर्जी रिलिज हुन्छ। त्यो रिलिज हुने जुन एनर्जी छ त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि ल्याटिस एनर्जी भन्छौँ नर्मली। अब त्यो बोन्डिङ हुनको लागि दुईवटा कम्पोनेन्ट्स अफ सोलिड जुन हुन्छ त्यो मिलेर, दुईवटा कम्पोनेन्ट मिलेर चाहिँ एउटा सोलिड बन्छ नि। त्यो यो दुईवटा कम्पोनेन्टलाई होल्ड गर्ने एउटा एनर्जी जुन हुन्छ त्यो एनर्जीलाई के भन्ने हामीले नर्मली बोन्डिङ भन्ने होइन। त्यति हो कुरा, खासै केही पनि छैन। अब यसका डिफ्रेन्ट टाइपहरू छन्। ब्रोडली एक्सप्लेन गर्नुपर्दा यसमा प्राइमरी र के छ त सेकेन्डरी छ। यो चाहिँ अलिकति के भन्छ टाइट अथवा स्ट्रङ हुने भयो, यो चाहिँ अलिकति विक हुन्छ। अब यो स्ट्रङमा पनि तिनवटा टाइपहरू के के हुन् त, आयोनिक, कोभ्यालेन्ट र मेटालिक। यसमा दुईवटा टाइप, हाइड्रोजन एकदमै एक्जाम फ्रेन्डली, भ्यान्डरवाल्स है। यहीँ एक्सप्लेन गरौँ यसलाई, हाम्रो खासै केही पनि त्यस्तो गाह्रो छैन। जस्तो अब अर्को कुरा यो प्राइमरी बोन्डिङको कुरा अलिकति गर्नुपर्दा यो प्राइमरी बोन्डिङ कस्तो खालको बोन्डिङ हो भन्दाखेरि यो चाहिँ इलेक्ट्रोनिक इन्टरेक्सनको कारणले अराइज हुन्छ है। के को कारणले अराइज हुन्छ? यो चाहिँ इलेक्ट्रोनिक इन्टरेक्सन, यसरी कम्पेरिजन गर्दा अलिकति सजिलो नै होला। अनि यो सेकेन्डरी बोन्डिङ जुन हुन्छ नि त्यो चाहिँ इलेक्ट्रोनिक इन्टरेक्सनको कारणले अराइज हुने होइन, यो चाहिँ इन्टरमोलिकुलर एट्र्याक्सनको कारणले अराइज हुन्छ है। यो दुईवटा कुरा अलिकति हामीले हेर्नु पर्यो। त्यसपछि अब हामी कहाँ जाऊँ भन्दाखेरि अब जस्तै आयोनिकको कुरा गर्नु पर्दाखेरि यहाँनिर नर्मली चाहिँ यसमा चाहिँ भ्यालेन्स इलेक्ट्रोनको रोल हुन्छ है। यो प्राइमरी बोन्डिङमा चाहिँ भ्यालेन्स इलेक्ट्रोनको रोल हुने भयो होइन। यसमा तिनवटा कुरा आयोनिकमा अब यति कुरा बुझ्ने, कम्प्लिट सेयरिङ अफ इलेक्ट्रोन भयो भने आयोनिक हुने रहेछ, म्युचुअल भएर म्युचुअल सेयरिङ अफ इलेक्ट्रोन भयो भने कोभ्यालेन्ट हुँदो रहेछ, र मेटलको पोजिटिभ सेन्टरमा लिग्यान्डको एकदमै लिग्यान्डलाई त लिग्यान्डसँग के हुन्छ इनरिच हुन्छ इलेक्ट्रोनमा, लिग्यान्डले यता मेटलको पोजिटिभ सेन्टरमा इलेक्ट्रोन दियो भने त्यसलाई हामीले के भन्नु पर्यो अब मेटालिक बोन्डिङ भन्नु पर्यो होइन। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ के हो त भन्दाखेरि अब आयोनिक बोन्डिङ कस्तो टाइपको हुन्छ, आयोनिक बोन्डिङको क्यारेक्टरिस्टिक्स के होला होइन। अर्को कुरा कम्प्लिट सेयरिङ अफ इलेक्ट्रोन कहाँबाट कहाँ हुने, यो कुरा पनि इलेक्ट्रोपोजिटिभ एटमबाट इलेक्ट्रोनेगेटिभ एटमसम्म इलेक्ट्रोन ट्रान्सफर हुने, कम्प्लिट ट्रान्सफर हुने प्रोसेसबाट के भन्छ आयोनिक सोलिडहरू बन्दो रहेछ। That is ionic bonding है, आयोनिक सोलिड बन्छ, त्यसबाट आयोनिक बोन्डिङ भयो त्यो। अब यसको इक्जाम्पलको कुरा गरौँ, यसमा हाम्रो छ एनएसिएल, जस्तो एमजिओ भयो, CaF2 होइन, डिफ्रेन्ट इक्जाम्पल दिन सकिन्छ हामीले। अर्को कुरा यो यसका केही फिचरहरू मैले यहाँ इनलिस्ट गरिदिन्छु हल्का है त। आयोनिक बोन्डिङका केही फिचरहरू हेरौँ। जस्तो यो नन डिरेक्सनल छ, यसमा कुनै पनि डिरेक्सन छैन, just complete sharing of electron मात्रै छ। अर्को कुरा यसको हाई मेल्टिङ पोइन्ट होइन, बोइलिङ पोइन्ट हुने भएन because it's solid, high melting point हुन्छ। अर्को कुरा भनेको चाहिँ के हुन्छ भने सोलिड स्टेटमा चाहिँ यो नन कन्डक्टर हुन्छ, इलेक्ट्रिकल पनि थर्मल पनि भने। अब मोल्टनमा चाहिँ के हुन्छ त यो एकदमै हाइली कन्डक्टिभ है, हाइली के हुने भयो त कन्डक्टिभ हुने भयो होइन। यो कुरा हामीले नर्मली हेर्न सकिहाल्छौँ।
अब हामी कहाँ जाउँ? कोभ्यालेन्टमा जाउँ। कोभ्यालेन्टमा म्युचुअल सेयरिङ अफ इलेक्ट्रोनबाट हुँदो रहेछ होइन। दुइटाको अब नर्मली यस्तो केसमा चाहिँ इलेक्ट्रोनेगेटिभिटी सेम हुनुपर्छ, त्यो हामीले बोन्डिङमा नर्मली पढिसकेको कुराहरू हुन्। अब कोभ्यालेन्टमा त हाम्रो डिफ्रेन्ट के हुन्छ, यसको नि क्यारेक्टरिस्टिक्स के लेखौँ, यो डिरेक्सनल हुन्छ यो बोन्डिङ होइन। अनि त्यसपछि के हुने भयो अर्को भन्दाखेरि यसमा चाहिँ स्ट्रङ हुने भयो, यो स्ट्रङ पनि हुन्छ र यो लोकलाइज्ड हुन्छ है। यसमा चाहिँ यो कतैपट्टि पनि अब डिलोकलाइज हुने कन्डिसन छैन यहाँ। अनि मेल्टिङ पोइन्टको कुरा गर्ने हो भने यहाँ चाहिँ लो टु हाई जान सक्छ, डिपेन्डिङ अपन कस्तो खालको त्यो क्रिस्टल छ भन्ने कुराले बुझ्न सकिन्छ। अनि अर्को कुरा इलेक्ट्रिकल कन्डक्टिभिटी चाहिँ एकदमै लो हुन्छ यसको, लो इलेक्ट्रिकल कन्डक्टिभिटी होइन, यसरी हामी जान सक्छौँ। त्यसपछि अर्को कुरा भनेको यसमा यो कोभ्यालेन्ट बोन्डिङ पनि दुईवटा टाइपका छन् होइन। यहाँ अलिकति डिस्क्राइब गरौँ यसको। एउटा भनेको के छ त भन्दाखेरि मोलिकुलर कोभ्यालेन्ट सोलिड भन्ने छ। जस्तो मोलिक्युलमा के, जस्तै आयोडिनको मोलिक्युल बन्यो होइन, आइस जुन छ यस्तो आइसहरूको मोलिक्युल बन्यो जुन चाहिँ मोलिक्युल मोलिक्युल मिलेर चाहिँ मोलिक्युलको इन्टरमोलिकुलर फोर्स, विक इन्टरमोलिकुलर फोर्सको कारणले गर्दा बन्यो भने त्यसलाई हामीले के भन्ने त मोलिकुलर कोभ्यालेन्ट सोलिड भन्न सकिन्छ भने यो अर्को छ जायन्ट अथवा नेटवर्क कोभ्यालेन्ट सोलिड भन्ने छ। त्यो भनेको चाहिँ जस्तै ग्राफाइटहरू एकदमै हार्ड हुन्छ यिनीहरू होइन, ग्राफाइट अनि क्वार्ज होइन, डायमन्ड। सो यिनीहरू चाहिँ के हो त हाम्रो भन्दाखेरि जायन्ट कोभ्यालेन्ट सोलिडमा पर्छन् है। यो कुरा बुझ्नु पऱ्यो हामीले। अब हामी मेटालिकमा जाउँ। सो मेटालिक भनेको चाहिँ के हो त भन्दा यही भनिहालेँ मैले, मेटलको पोजिटिभ सेन्टर जुन हुन्छ त्यसमा चाहिँ लिग्यान्डले बोन्डिङ दिएर त्यहाँबाट लिग्यान्डले इलेक्ट्रोन दिएर, because ligand has a high amount of electron, त्यो लिग्यान्डले इलेक्ट्रोन दिएर मेटलको पोजिटिभ सेन्टरमा चाहिँ यदि फुलफिल गर्छ भ्याकेन्ट अर्बिटललाई, then त्यहाँनिर एउटा बोन्डिङ क्रिएट हुन्छ भने त्यसलाई हामीले मेटालिक बोन्डिङ भन्छौँ। Metallic bonding is also non directional bonding होइन। अनि त्यसपछि अब मेटलमा यो केसमा चाहिँ तिम्रो के हुन्छ भने फ्री इलेक्ट्रोन हुने भयो। इलेक्ट्रोन फ्री भइसकेपछि थर्मल र इलेक्ट्रिकल कन्डक्टिभिटी राम्रोसँग मजाले गर्ने भयो यिनीहरूले होइन। यो कुरा हामीले गर्न सक्छौँ। डिफ्रेन्ट मेटलहरू कपर, आइरन, एल्युमिनियम यिनीहरूले मेटालिक बोन्डिङ गर्न सक्ने भयो। So let's talk about the secondary bonding. Secondary bonding intermolecular interaction एट्र्याक्सनको कारणले गर्दाखेरि हुने रहेछ। र यिनीहरूले चाहिँ अर्को एउटा मेन कुरा बुझ्नु पर्दा यिनीहरूले चाहिँ सोलिड फर्मेसन गराउँदैन। यिनीहरूले सोलिड फर्मेसन नगरेपछि के गराउँछ भने यिनीहरूले सोलिडलाई चाहिँ होल्ड मात्रै गर्छ क्या, विकली होल्ड गर्ने भयो। अब हाइड्रोजन बोन्डिङ कसरी हुन्छ यो कुरा हामीले हेरौँ। हाइड्रोजन बोन्डिङ भनेको चाहिँ के हो त भन्दाखेरि सेकेन्डरी बोन्डिङभरिको स्ट्रङ्गेस्ट बोन्ड हो, विकको पनि स्ट्रङ क्या होइन। अनि यो डिरेक्सनल पनि हुन्छ यो बोन्डिङ। अब हाइड्रोजन बोन्डिङ भनेको हामीले नर्मली हेरि नै रहेको छौँ, जस्तै ओएचसँग होइन, ओएच जोडिएको छ अनि यतापट्टि अर्को के छ त भन्दाखेरि ओ छ भने यसले यसरी बोन्डिङ बनाउँथ्यो नि। हाम्रो सोलुबिलिटीको कुरा गर्छ, जस्तै अल्कोहल किन सोलुबल भयो वाटरसँग भन्दाखेरि because वाटरसँग यसले इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ बनाउँछ होइन। सम्झिने भयो तरिका त्यो हो। भनेको चाहिँ एउटा इलेक्ट्रोनेगेटिभ एटम जोडिएको जुन हाइड्रोजन छ त्यो चाहिँ अर्को इलेक्ट्रोनेगेटिभ एटमसँग गएर चाहिँ बोन्डिङ गर्छ भने then it is called hydrogen bonding normally कुरा गर्नु पर्दाखेरि होइन। सो त्यो कारणले गर्दाखेरि जस्तै यसमा पनि हाम्रो आइसमा हाइड्रोजन बोन्डिङ हुनसक्छ होइन। अनि त्यसपछि के भन्नु NH3 hydrogen bonding होइन, यस्ता कुराहरू चाहिँ बुझ्न पर्यो। अनि अर्को कुरा जस्तै यो आइस जुन छ नि, यो आइस चाहिँ के आइसको डेन्सिटी किन कम हुन्छ भन्दाखेरि then water भन्दाखेरि त्यो हुन्छ नि त, आइसको डेन्सिटी चाहिँ वाटरको भन्दा कम हुनुको रिजन के हो भने due to this hydrogen bonding है। यो कुरा पनि हामीले अलिकति गर्न सकिन्छ। अर्को कुरा यो हाइड्रोजन बोन्डिङ हाम्रो डिफ्रेन्ट बायोमोलिक्युल्सहरूमा पनि लाग्छ, जस्तै प्रोटिन होइन, डिएनए, आरएनए, यिनीहरूमा पनि के हुन्छ त हाम्रो हाइड्रोजन बोन्डिङ चाहिँ रोल प्ले गरिराखेको हुन्छ। अर्को कुरा भनेको चाहिँ यो भ्यान्डरवाल भनेको केही पनि होइन, जस्तो यहाँ डाइपोल डाइपोल इन्टरेक्सन हुनसक्छ, दुईटा दुईटा मोलिक्युल बिचमा इन्टरेक्सन हुनसक्छ, that is called van der Waals as well होइन, यदि इन्टरेक्टिभ छन् भने तिनीहरू। अनि त्यसपछि यसलाई हामीले के पनि भन्छौँ, अर्को एउटा लन्डन डिस्पर्सन फोर्स पनि भन्छौँ होइन। यो अब यसको कुरा गर्नुपर्दा यो सर्ट रेन्जको फोर्स हो, सर्ट रेन्जको विक एकदमै होइन। अनि यो चाहिँ कतिखेर हुन्छ, केमा हुन्छ भने यो चाहिँ डोमिनेन्ट हुन्छ इन मोलिकुलर सोलिडमा है, मोलिक्युल्सहरूमा। जस्तै त्यो ड्राई आइसको कुरा गरौँ होइन, अनि त्यो के भन्छ अरे हामीले क्ल्याथरेट कम्पाउन्ड, क्ल्याथरेटमा पनि यो जस्तै यो नोबल ग्यासहरूका सोलिड नोबल ग्यासहरू हुन्छ नि तिनीहरूलाई होइन, क्ल्याथरेट भन्दा पनि सोलिड नोबल ग्यास लेख्दा अझ बेटर, सोलिड नोबल ग्यास होइन। अनि आयोडिनको क्रिस्टल, आयोडिन क्रिस्टल होइन, यो कुराहरू पनि हामीले के गर्न सक्छौँ त भ्यान्डरवाल फोर्समा चाहिँ इन्क्लुड गर्न सक्छौँ। सो अर्को कुरा भनेको चाहिँ मोलिकुलर क्रिस्टलको कुरा आइहाल्यो यहाँ। मोलिकुलर सोलिड, मोलिकुलर क्रिस्टल कसरी बन्दो रहेछ त भन्दाखेरि यो भ्यान्डरवाल फोर्स डोमिनेन्ट नै त्यसमा हुन्छ भनेपछि डोमिनेन्ट हुने फोर्सले नै बनाउने हो। That means secondary बोन्डिङको कारणले गर्दाखेरि चाहिँ मोलिकुलर क्रिस्टल बन्दो रहेछ होइन। अनि त्यसपछि so these are the forces. अरू अब यसमा के छ र फोर्सेसको कुरा हामी गर्दाखेरि सो केही मैले छुटाएको छु भने you can also tell me in the comment section होइन। हामीले केमिकल बोन्डिङ चाहिँ नर्मली यही दुईवटा टाइपमा यसरी ब्रोडली अलिअलि हेर्ने हो होइन। नर्मल्ली हाम्रो इक्जाममा सोधिराखेको हुन्छ केमिकल बोन्डिङ भनेर पनि। सो हामी अर्को भिडियोमा चाहिँ हामी बोन्ड ल्यान्डी इक्वेसनको कुरा गर्छौँ। Bond Landé equation which is theoretical calculation of lattice energy है त। So until then, thank you so much for watching this video. If you have any question, you can just comment below in and let me know है त। Thank you, bye bye, have a nice.